चाहिँ यहाँ रेडी भएर पनि आइसकेको छु अहिले। अनि मैले चाहिँ हेर्नु सक्नुहुन्छ यो अम्ब्रेला सुट लगाएको छु। अम्ब्रेला सुट लगाएर रेडी भइसकेको छु र चिसो छ नि त पाहाडमा, त्यही भएर स्वेटर नै लगाएको छु। र हाम्रो सबै सामानहरू रेडी भइसकेको छ र मम्मी बाजेहरू पनि रेडी भइसक्नु भएको छ। र आज चाहिँ हामी अहिले सानो चाहिँ मन्दिर जाँदैछौँ भाइको व्रत गर्नलाई। I'm too much excited to मन्दिर जान र अनि भाइको व्रत हेर्नलाई। अनि त्यही भएर हामी सबै रेडी हुँदैछौँ अहिले। अनि हेर्न सक्नुहुन्छ गाई, मेरो फुल खेल्छ। हाम्रो चाहिँ यहाँ बाजे नि रेडी भइसक्नु भएको छ। यहाँ चाहिँ हाम्रो यहाँ तयारी चल्दैछ। अनि यो चाहिरहेको छ व्रत भन्नेवाला केटा। अहिले एकचोटि हेरौँ त, खै तेरो कपाल देखाइदिउँ त कस्तो भइरह
एकदम राम्रो।
हो। देखियौँ त लास्टचोटि चस्मा लगाएर। हजुरलाई चाहिँ के मिल्दैछ अरे?
टक्लापन।
आमा बाजेहरूको गसिप गाइड। अनि यहाँ वर्षा रहेको छ। खै एकचोटि तेरो मुख देखाएर, आज यसले दारी पनि काटेछ गाइड, हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्। अनि उहाँ देख्न सक्नुहुन्छ मम्मीको फुलगेटा र यो ओढ्नुहुन्छ अहिले चाहिँ मम्मी।
पाइ तुई
अनि यो चाहिँ भाइ रुन्ना मम्मी र काट्ने भने
बिहा रोयो
वर्षा नै रेडी हुँदैछ अहिले मन्दिर जानलाई। हेर्न सक्नुहुन्छ यहाँ दुइटैको गसिप। आशा यहाँनिर यहाँनिर
म त पित्त जमको त
आशा के
एकपल्ट खिचाल्नु पखा म खिचेँ।
दिनेश चाहिँ हामीले लगेर जाँदैछ पछि कपाल हेर्नलाई आफ्नो। अनि यहाँ चाहिँ मम्मीको चस्मा लाग्दैछ। अँ मम्मी खतरा देखियो चस्मा लाग्यो।
ल मम्मी मेरो हान त
ओहो ल ल वा। अब चाहिँ हाम्रो एकछिनलाई फोटोसुट चल्दैछ है, एकछिन हेरौँ ल। आमा चाहिँ रेडी हुँदै हुँदैछ अनि मम्मी चाहिँ रेडी भइसक्नु भएको छ। र मम्मी हामी चाहिँ कहाँ जाँदैछौँ अहिले?
मन्दिर।
के को लागि?
बाबुको व्रतबन्धनको लागि, भाइको।
कसको? ऊ भाइ चाहिँ यो टाक्ले भाइ, अब टाक्ले हुनेवाला छ। अनि वर्षा नि हामीसँग मन्दिर जाने रेडी भइसके। मन्दिरमा नरुने शर्तमा चाहिँ रेडी भइसकेको छ वर्षा अहिले चाहिँ। र यो चाहिँ हाम्रो सामानहरू रहेको छ र थोरै पूजाको सामान मात्रै हो गाइज यो चाहिँ, अरू चाहिँ माथि छ। अनि मम्मी चाहिँ हामीलाई रेडी गर्दै हुनुहुन्छ अहिले।
हेर यही भित्र दिदी मम्मीलाई।
अनि मम्मी चाहिँ मेरो इन्टरनेसनल बिल्ला गर्दै हुनुहुन्छ अहिले यहाँनिर हेर्न सक्नुहुन्छ।
अर्को ठाउँमा लागेको भए
हामी चाहिँ लाग्यौँ गाइज। हिँड्दिनेस् जाऊँ वर्षा आऊ जाऊँ। हामी चाहिँ गयौँ गाइज। आशा वर्षा आइसकेको छ र मम्मी भाइ अनि आमा चाहिँ आउँदै हुनुहुन्छ अहिले। वर्षा के भयो मम्मी? आशा आउनु छिटो छिटो। ल आन्टी गरेर खाने गाइज त्यसलाई। ल
हाल।
हामी चाहिँ लाग्यो गाइज गन्तव्यतिर। यो दिनेश त
किन यस्तो जब चुनी गरे
उसैसम्म भन्थ्यो मिसी जे भयो
मलाई
हाम्रो चाहिँ यो झोला च्यातिएको छ अहिले।
अब ढङ्ग निको खोज्दैन भयो।
अवश्य समुनाले
अहिले मन्दिर जाँदैछौँ, मन्दिर जाने क्रममा छौँ। र पछाडि चाहिँ आमा हुनुहुन्छ अहिले र अगाडि मम्मी दिनेश र वर्षा छन्। त्यो माथिको गाउँ चाहिँ सुर्काल हो गाइज। त्यो माथि देखिरहेको छ नि त्यो बस्ती, त्यो चाहिँ सुर्काल हो। र म गइरहेको छु। अनि चाहिँ बाहुन बाजे हुनुहुन्छ र त्यो चाहिँ पुल हो, यहाँको पुल, यहाँको पुल हो गाइज। हेर्न सक्नुहुन्छ यहाँको झलङ्गे पुल। ओ मम्मी वर्षा चाहिँ हेर्न सक्नुहुन्छ गाइज। त्यहाँ पुलमा कसरी लोटली? मम्मीले चाहिँ अहिले पुलमा डर मानेको अवस्था गाइज।
खालि फोटो मात्रै
दिनेश ओइ कस्तो फिल भइरहेछ?
एकदम राम्रो,
कस्तो बिन्दास? यहाँ हेरेर भनिदिउँ त।
एकदम राम्रो।
त्यो चाहिँ त्यो छ नि, त्यो चाहिँ गाइस पुरानो घट्ट। र हजुरहरू मेरो यहाँको ब्लग हेर्दै गर्नुहोला। र मम्मी जोर इथो उथो त नि आमा डर मुन्नारे। र म चाहिँ मन्दिर पुगेपछि देखाउँछु। र आमा चाहिँ अहिले डर मान्दै हुन्छ, के हुने आमा आशा, के हुने के आशा। ल हामी चाहिँ अहिले मन्दिर पुगिसकेको छौँ। र त्यो चाहिँ यहाँको नगरपालिका रहेको छ माथिको, अनि त्यो अगाडि देखिने चाहिँ मन्दिर हो।
ए
र
कुर्यो मामा। ए
यहाँ चाहिँ यस्तो गाउँ छ। र यो मन्दिरको नाम चाहिँ असीम मन्दिर हो गाइस, असीम मन्दिर हो। हामी चाहिँ पुगिसकेको छौँ, अहिले
मान्छे कति भाइहरू
मान्छेहरूले त्यो आधा गर्दा
जाँदैछौँ। दुईटै चाहिँ यहाँको टोयलेटहरूको व्यवस्था रहेको छ। ए चप्पल त्यहाँ राखो, हामी चप्पल चाहिँ त्यहाँ राख्छौँ होइन, राख्छौँ। र बाजु चाहिँ त्यहाँ सब पुगिसकेर चप्पल सप्पल राख्दै हुनुहुन्छ। अरू पनि मन्दिरमा धेरै मान्छेहरू आइसकेका छन्। यो चाहिँ मन्दिरको बाहिरदेखिको लुक रहेको छ।
यो चाहिँ हो यहाँको असीमी केदार मन्दिर।
यहाँ मन्दिर पुगिसकेको छौँ। र त्यहाँदेखि जानु। र मम्मी चाहिँ यहाँ, यो चाहिँ यहाँको शुद्ध जल हो गाइस। यहाँ मन्दिर बनाउनेहरूको नाम लेखेको छ, शिव मन्दिर। अहिले आमा नि पुगिसक्नु भएको छ अहिले।
सामने एक चिज हो मोबाइलको पास दौडेर
कति राखेको थिएँ
मऱ्यो दाजुले त्यो एक फोटो हानु
अनि यहाँ चाहिँ के यो चाहिँ यहाँको जल होइन मन्दिरको, त्यही भएर सबैले त्यहाँ आफ्नो शिरमा हाल्नुपर्छ, किनभने त्यसले हामी आफ्नो धार्मिक स्थल भएर हामी मान्छौँ कि, त्यही भएर त्यहाँ हालिरहेको छ। अनि म धेरै चाहिँ बोलिरहेन कि मन्दिरमा, किनभने धेरै मान्छेहरू आएका छन्, त्यही भएर।
सवारी सर हुन्छ, सवारी सर।
म चाहिँ एउटा शिवजीको गाइरहेको छन् त्यो।
पारु के हो बा पारु पारु उधर त उ बनाए
लगभग भिडियोमा त मस्त चित्र मस्त यसो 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 यसो
यहाँ चाहिँ
अब कसो भन्ने हो बोल्यो
पूजा गर्दै हुनुहुन्छ अहिले, धुपसुप बाल्दै हुनुहुन्छ अहिले होइन। अनि भाइ चाहिँ धुँदैछ अहिले।
होइन कि धन्य न यो
त्यतिकै धो न गइहाल्छ हल्का गरेर।
बत्तीलाई बाल्ने हो ना बत्ती
म लाग्छु ल्याउन।
हिजो हिजो भित्र बाल्नु ले कट्टा
यो चाहिँ मन्दिरको बाहिरको रहेको छ।
यो मोबाइल त नराखिदिन्छ केही गल्ती केन नि ढोड भयो।
यहाँनिर सक्नुहुन्छ। यहाँ चाहिँ दुई बाटो रहेको छ। एक बाटो चाहिँ केटाहरूले मात्रै जाने र अर्को बाटो केटीहरूले। यहाँ चाहिँ धेरै चढाएको रहेछ। यहाँदेखि चाहिँ जाने।
अनि यहाँ चाहिँ हामीले मन्दिर आइसकेर पूजाको सामग्रीहरू रेडी गरिसकेका छौँ र मम्मी बसिसक्नु भएको छ। त्यो दिन चाहिँ धेरै अरूहरूको पनि व्रत गर्नु रहेछ कि, त्यही भएर धेरै अरू पनि मान्छे थिए र हाम्रो पनि बाहुन बाजेले सबै सामान रेडी गरेर राखिसक्नु भएको छ त्यहाँनिर।
हरि
मेरो भने भयो।
हातमा फुल ଅଛି। ओम भद्रं कर्णे
हेर दादा अब के गर्ने, दादा र म बाध्य। बस इत्ते बस, इत्ते बस, हान्ने हान्ने इत्तेलाई बस।
भाइको चाहिँ अब कपालमा चुट्का बाँध्ने टाइम आयो, त्यही भएर ऊ जाँदैछ। अनि म चाहिँ अब अगाडि बोल्दिनँ किनभने त्यहाँ अरू मन्त्रहरू बोलेको छ, त्यो सुन्नु होला।
ताला मैले बाध्य कस्तो पर्छ क्लास त दादा बाध्दै हेर्दौ।
त्यही भएर अब बाँकी त्यस्तै हेर्नु होला।
खिच फोटो। धोत छप्पु धोती धोत छप्पु धोत बाँध्दा। नानो भ्याबर धोती छ अर्को बिना अर्को।
आइबर सित्था सबै परेर बस त।
अहिले चाहिँ बिहानको हामी 3 बजे उठेर अब नुहाइधुवाइ गरेर भाइको कपाल काट्न जाँदैछौँ र त्यहाँ अगाडि अङ्कल नि गइसक्नुभयो। अनि मम्मी हामी जाँदैछौँ, त्यहाँ परनिर काट्नुपर्छ। अनि भाइ चाहिँ अहिले लुगा फुकाल्दैछ र कपाल काट्ने चाहिँ मेरै अङ्कल, मेरो आफ्नै अङ्कल कपाल काट्ने हुन् उसको भाइको। त्यसको टाउकोमा चाहिँ त्यो हिजो बाहुन बाजे अरूहरूले बात दिनुभएको त्यो हो, त्यसलाई काट्छन् र उहाँ हुनुहुन्छ आमा, हाम्रो गाउँले आमा हुनुहुन्छ है।
नआएको
द बस बा हतसम्म ए बा उठा जन जाइगे त मे लोटन नका द जाबा गेद लोटन जाबा जा तु जा।
भिजाइन यसले त अब च्यार च्यार हुनु बिचरा।
खालि अगाडि ल्यायो हो।
अन ठुला हेतल्ने कट्टा अब मसिनले।
फर्स्ट मेसिनले हानिदियो त।
चार्ज छड्ने थियो।
चार्ज छ भयो।
ना को हो के छड ला त एकै राख्दो हो रे।
एकै यो सब एकै छ।
जुन केरा पिरो जाइल त
त छाड्बे त को तन पुरा काटो मा के गर्दो उ त्यो तन पारुन बाद्यावाला।
यहाँ मुख छान्दिनँ हौ तम काट।
बेली बदिया त कोही
जुन राखे यहाँ।
अङ्कल जुन बिखरा ला त अन्त।
जुन उडाइदिएला।
द बादी कस्या राखन् नानी। सिकामा आएको एक रन दिनु भने हो।
एकैमा एकै छ सबै।
द है धागो काट्दिनँ अब औरमा आएको धागो काटिदिए हो। तान हाल।
यहाँ।
पानी तातो होला बढी त्यहाँ कसो छ हेरिहाल।
बस पानी बस
ढलाउने छ ढलाउने।
दु भन।
हो क्या ठन्नी दियो अरे।
मुन्डो डुबा तान।
ना यो ऊ हो। लियङको त्यो भिडियो बनाइदिने कसो बने।
ॐ भद्रं कर्णे विष्णुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः रङ्गै तुष्टुवागुं सतनं प्रवसेमहि देवहितं। ॐ नारायणाय नमः। ॐ माधवाय नमः।
नमः। ओम नारायणाय नमः विष्णवे नमः। करौ पादौ प्रक्षालय।
पैसा राख।
हरिः ओम। देवादक्ष उदय ओम विष्णु पाद नारायण हरि ओम। तस्ताय नमो नमो नमः।
15।
धूप दीपम च कारये थोरै छ धूप धुवायो हो ल ओम हरि ओम। ल ओम नारायण आचम्य भयो आचम्य ल भोगुरु आशाले मायाले लब्धाले कर्णवेद भयो, चूडाकर्ण भयो, उपनयन संस्कार भयो, गायत्री अब गायत्री मन्त्र पाऊँ। ल ओम नारायणाय नमो नमः।
ए यहाँ आउन अब।
हरिः ओम। ओम भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ओम नारायणाय नमः। ओम माधवाय नमः। केशवाय नमः।
हजुरहरूलाई दिइबक्छु।
मङ्गलं भगवान् विष्णु मङ्गलं गरुध्वज मङ्गलं पुण्डरीकाक्षो मङ्गलाय हरि।
5
आउन
शङ्कराय।
ढाका फुराइ तानेर पुन्ना हान्दा
अहिले हाम्रो व्रत कार्य सम्पन्न भएर अहिले बिहान 9 बजीतिर घर जान रेडी हुँदैछौँ, फर्किँदैछौँ।
फर्किँदैछौँ।
र त्यो चाहिँ रहेको छ मन्दिर। र यो चाहिँ भाइ व्रत गरेर अब घर हिँड्दैछौँ हामी चाहिँ। अनि उहाँ चाहिँ मम्मी र हाम्रो सामान चाहिँ जिपमा गइसकेको छु र म नि यहाँ रहेको छु। र मन्दिरलाई लास्टचोटि बाई बाई गरौँ। दिनेशले लाइसेन्स प्राप्त गर्यो होइन मम्मी? आमा दुइटै आमाहरू चाहिँ अगाडि अगाडि छन्, हेर्न सक्नुहुन्छ। ऊ त्यो आमाहरू हुन्।
त्यत्तिकै।
हजुरहरूलाई आज नेपालको राष्ट्रिय फुल देखाउन गइरहेको छु। त्यो फुल चाहिँ यहाँ रहेको छ, हेर्न सक्नुहुन्छ। लालीगुराँस यसरी फुलेको छ गाइज, तर म त टिप्न सक्दिनँ, धेरै हाइमा छैन, त्यही भएर। अनि त्यहाँ माथि चाहिँ हेर्दै हुन्छ मम्मी र आमाहरू बाहिर।
मैले पनि सानो झोला बोकेको छु। अनि यहाँ चाहिँ लालीगुराँसहरू फुलिसकेका छन्। र हजुर सबैलाई नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना and happy new year, happy new year all of them guys. And हाम्रो त न्यु इयर राम्रै भयो अनि राम्रै हुँदैछ। हजुरहरू कस्तो भयो भन्नु होला। हेर्नुहोस् यहाँ चाहिँ पुरै फुलिसकेको छ क्या, पुरै फुलिसक्यो। अनि यो चाहिँ म चाहिँ यो हिँड्नै सकिरहेको छैन कि सास लाग्दैछ, त्यही नै हिँडिरहेको छु guys. Keep watching my vlog. हेर्नु सक्नुहुन्छ गाइस, गुराँसै गुराँस फुलिसकेको छ यहाँ चाहिँ, तल गुराँसै गुराँस। अनि गाइस हामी चाहिँ घर पुगिसकेको छौँ। कहाँ अहिले मल्लो घरमै छौँ छ त होइन, तर म घर जाँदै थिएँ। त्यो बेला चाहिँ मम्मीले फोन गरेर के भन्नुभयो कि शङ्ख घन्टा लिएर आइज अरे। अनि यहाँ चाहिँ रहेको छ शङ्ख घन्टा र उनीहरू चाहिँ घर पुगिसकेछन्। म चाहिँ अहिले घर जाँदैछु। अनि हाम्रो चाहिँ व्रतबन्ध भाइको राम्रोसँग नै समापन भयो होइन, र राम्रोसँग थियो सबै। तर राति सुत्नुलाई चाहिँ चिसो भयो कि मन्दिरमा, त्यति लुगाहरू पुगेन नि त, अब सबैले कहाँ पुग्छ त त्यति होइन, त्यही भएर। अनि अब नि अब घरमा थोरै केही काम गर्नुपर्छ अरे, बाहुन बाजे अरे, त्यही भएर लिएर आउँदैछु। अनि त्यसपछि खानासाना खान्छौँ। खै यहाँको एउटा साथीले मलाई खै कता जाने भन्दै त्यहाँ गयो भने म हजुरलाई देखाउँछु त्यहाँको ब्लग। त्यति हजुरहरू मेरो ब्लग हेर्दै गर्नुहोला। अनि केही डिस्टर्बेन्सको लागि सरी भन्न चाहन्छु। अनि किप वाचिङ गाइज ब्लग। छु शङ्ख घण्टा पनि दिइसकेँ र माथि चाहिँ सबै पूजाको तयारीहरू चलिरहेछ होइन। अनि हाम्रोमा चाहिँ रीति थिति अनुसार नै चलन अनुसार नै गर्ने गर्छन्, त्यही भएर बाहिर चाहिँ बाहिर बसेको छ अहिले। र त्यहाँ चाहिँ भित्र तयारी गर्दैछन्, घर पैसो खै के भन्छन् त्यो गरेर मात्रै भित्र जान पाइन्छ, त्यही भएर उतै बसेछ। अनि ऐनामा हेर्दैछ आफ्नो मुहार। अनि त्यस्तै हो गाइज। यता यो चाहिँ लुकी लुकी क्यामेरामा हेर्दैछ। ल बाई, अब तेरो भित्र जाने बेला ब्लग बनाउँछु। ओके डन। ओहो राम्रो कुरा, टुप्पी
हात लगाए टुप्पीलाई
टुप्पी वर्षा टुप्पी वर्षा टुप्पी।
तेरो हुन्छ
र मम्मी चाहिँ अहिले भाइलाई भित्र ल्याउँदै हुनुहुन्छ। हाम्रो चाहिँ बाहुनले भित्र त्यो घर पैसो भन्छन्, घर पैसो नबनाउन्जेल बाहिर आउँदैन।
भाइलाई भित्र ल्याएको अवस्था
र मम्मी चाहिँ भाइलाई हात समातेर भित्र ल्याउँदै हुनुहुन्छ। र अब भयो भाइको एन्ट्री हुँदैछ, भाइको हेर्न सक्नुहुन्छ।
कसले
अहिले
त तेरो गयो।
ल
ए अहिले घमसिद्धन जाए, घमसिद्धन जाए।
हातको मन्त्र छ। ओम नारायणाय नमः तीन फेर, माधवाय नमः, केशवाय नमः, विष्णवे नमः। हस्तो प्रक्षाल्य। ल यही घर एक बाबु पनि आयो, नन्द पनि भयो।
दोस्रो पनि बाबु वर्षालाई हो त।
धूपम लौ धूप जला हाल्नु हजुर त्यसलाई।
वर्षालाई वर्षा बुवालाई
धूपम एक बाटोलाई धूप दीप नैवेद्य फल ताम्बुल ल त राख परमात्मा नाम परिम बसो धाराम पातिसे छाडिदियो।
अमेरिका गाउँले
ल तलतिर छोड बापु, त्यो छोडिदियो।
कि पात छुट्यो।
ओम बसो हो पवित्र बसी बसो होती पात बसो हो पवित्र मसी हो पवित्र त्यसलाई लाएर बसो हो पवित्र मसी शतधारम बसो हो पवित्र सहस्रधारम।
अगाडि उनीहरू फुल
1 2 3 4 5 सप्त 7 धारा ल पा काम धुक्ष। अच्छा भगवान तमरा सुन, तमरा ल तमरा त है त छ नि, यो छ नि एका टिकाले यमा है तैलाई चन्दन लगाइदिए, टिका लगाइदिए घिउ होम ठिक।
ए वर्षा रन्द भाया
ल ल माताले ल 1 2 3 4 5 ल ल ल बाबु यो न्युन गरिरहेको छ यहाँ भित्र एकदम बढियाको नयाँ मुन्डा लागल चोट। ल ल
टाली
इठाए बस तु
ल बस।
इठाए बस उनीहरू
ओम शुभ मुहूर्त मस्तु शुभ मुहूर्त समाज।
शङ्ख घाट त नापा चाहियो।
ल ल शुभ मुहूर्त मस्तु शुभ मुहूर्त मस्तु हो। पारि आसनमा बस।
भित्र आएको अवस्था।
ल तम थोक्कै किनारो बस।
ए तँ यहाँ बस्नु।
यहाँ बस, यहाँ तल्तिर यहीमा बस।
कहाँ बस्नु?
आफ्नो कर्म चल्यो।
हाम्रो ब्लग चाहिँ मेरो यति नै रह्यो र हाम्रो सबै काम पनि सक्यो र मैले हजुरहरूलाई ब्लगहरू क्लिपहरूको सहायताले देखि नै रहेको छु। र फेरि पनि हजुरहरू सबैलाई once again happy new year भन्दै यदि हजुरहरूलाई मेरो यो ब्लगहरू राम्रो लाग्दैछ भने guys please not forget to like, share, subscribe and comment. म हजुरहरूको माया साथ सपोर्ट मात्रै चाहन्छु, त्यही भएर मलाई माया गर्नु होला गाइज। अनि म यसरी नै राम्रो राम्रो ब्लगहरू लिएर आउनेछु फ्युचरमा हजुरहरूलाई एन्टरटेन र मेरो डेली लाइफ देखाउनलाई। त्यही भएर किप वाचिङ गाइज my अरू अरू पनि ब्लग। त्यसैले thank you for watching, bye bye.